रक्सी खाएर विपत्ता भएर आएर बिलो राखिरहेको पकाइदिए, कसैले पनि पकाइएन। काँचो मासु राखिदिएको अनि भनिनँ
पकाउनु त भन्नु पऱ्यो नि। म आउँछु, त्यो मेरो जति आउँछ त्यहाँ प्रसाद बनाइदिनु होला भन्नु पऱ्यो।
त्यो भनेर।
हाई एभ्रिवान साथीहरू, welcome to you my YouTube channel और Facebook Baltami Magar. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हाम्रो चण्डी पूर्णिमा पनि हो र दुविधाको कुरा, दुःखको कुरा, एकातिर आज बुद्ध जयन्ती पनि हो। बुद्धको उपदेश सबैले काटमार गर्नुहुन्न भन्ने कुरा पनि छ। किन चण्डी पूजा पर्छ, काटमार पनि हुन्छ, पूजापाठ पनि परम्परा पनि हो, यसमा अन्यथा त नहोला भन्न चाहे। र सबैजनाले आज बुद्ध जयन्ती भनेर फेसबुकमा आफ्नो वालहरूमा पोस्टाइरहनु भएको छ, बुद्धम शरणं गच्छामि भन्नुभएको छ, शुभकामना भन्नुभएको छ। मेरो पनि बुद्ध जयन्तीको सबै सबैमा शुभकामना छ। तर साथीहरूले सबैले पोस्ट गर्नुभएको छ बुद्ध नेपालमा जन्मेको भनेर लेख्नु भएको छैन, यो पनि लेख्नुहुन म हार्दिक अनुरोध गर्दछु, किनभने बुद्ध नेपालमा जन्मेका हुन् र यो नेपालको चिनारी पनि हो एक हिसाबले भन्नुपर्दा। र पछिल्लो समयमा अब खास गरी विदेशी मिडियाहरूले, अझ भनौँ भारतीय मिडियाहरूले चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर व्यापक रूपमा प्रचार गरिरहेको अवस्था छ। त्यसैले हामीले पनि बुद्ध भारतमा होइन नेपालमा जन्मेका हौँ भन्नुपर्छ, यही भन्न चाहेँ है त साथीहरू। सबैजना साथीहरूले अब Buddha was born in Nepal लेख्नुहुन पनि म अनुरोध गर्दछु है त साथीहरू। र हेर्दै गर्नुहोला, यो हाम्रो परम्परागत भनौँ न रूपमा चलिआएको अब नाटा पूजा पनि भन्छ, समाज पूजा पनि भन्छ है त। यो आफ्नो आफ्नो विश्वास पनि हो, विश्वासमा चलेको समाज पनि छ, यही भन्न चाहेँ। हेर्दै गर्नुहोला यो भिडियो। यहाँ परम्परादेखि चल्दै आएको, जीव पूजादेखि चल्दै आएको चलन यस्तो छ साथीहरू। यहाँ यसरी पूजा, नौ बहिनी पूजा भन्छ। यहाँ माईको पूजामा छु म आज। हुन त हाम्रो भूमे पूजा र भैरम भूमेको मन्दिर पनि छ गाउँमा, त्यहाँ पनि हुन्छ। र यता सिस्ने भन्ने ठाउँमा चाहिँ हाम्रो फेरि माईको पूजा हुन्छ, यहाँनिर पूजा गरिन्छ। यहाँ यस्तो छ यहाँको अवस्था हेर्नुपर्दा। र यहाँ पाठी काट्ने चलन पनि छ माईलाई भनेर। यहाँनिर परिकारहरू तयार भइसकेको अवस्था छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ, रोटीहरू छन्। अब यहाँ चाहिँ प्रसादको लागि भित्र भुट्ने कार्यक्रम छ।
उतै लानुहुन्छ उहाँले।
यता अब यहाँ भाग बिलो यहाँ लगाइँदैछ।
के त्यो
र अर्को कुरा साथीहरूलाई के जानकारी गराउँ भने, अब यहाँ परम्परा मैले जान्दै आएको अनुसार, मैले बुझ्दै आए अनुसार, म जति बेला ठुलो भएँ, जति बेला म बुझ्ने भएँ, त्यति बेलादेखि नै अब यहाँ सिस्नेमा माईको पूजा भनेर पूजा गरिन्छ। र यहाँ चाहिँ अब छोरी चेलीहरूलाई होइन र पुरुषहरू मात्र हुनुहुन्छ, पहिलेदेखि त्यसरी चलेको। अब वास्तविकता कारण के हो थाहा भएन है। अनि अर्को भूमे भैरमको भूमेको पूजा हुन्छ, भूमे र भैरमको पूजा भनेर भनिन्छ, पूजा हुन्छ। त्यो चाहिँ गाउँमै हुन्छ। त्यहाँ चाहिँ अब हाम्रो दलित बस्ती छ, नेपालीहरू छन् तिनी र अनि घरमा चाहिँ अब पुरुष नभएको लागि चाहिँ त्यहाँ गराइन्छ। र त्यहाँ तिनवटा भाले, जसमध्ये दुईवटा भाले बासेको हुनुपर्छ भन्ने चलन पनि छ, त्यही अनुसार अब गर्दै आउनुभएछ। अब यहाँनिर अब छन् बाबुले यहाँ भनौँ न नामा रोल टिप्दै हुनुहुन्छ।
बाहिर सानो दाइ ल आउनुहोस् आउनुहोस्,
किन भुलचुक पनि हुनसक्छ, अब कतै कतै त्यस्तो भयो भने फेरि सबैजनाले एक दुई पिस कति हुन्छ निकालेर बिलो लाउनुपर्छ।
ठ्याक्कै नाम बाई नाम उठाएको छ अहिले हुन्छ। मान्दा ल किसान ल मेरो नि उठाइ ल, ल मेरो नि उठाइ।
सेन्टाको उठा
सुनेर दुईजनाको बाँकी छ है। कुमार कुमार ल।
साथीहरू यो चलन चल्ती पनि हो, हुन त नबुझेर रूढिवाद पनि हुनसक्छ, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ।
चौरली यमन ल यमन ल यमन। अनि डोटाको
तर जिजु पुर्खाले गर्दै आएको परम्परामा निरन्तरता दिँदै हुनुहुन्छ। यहाँबाट पारी जैमिनी नगरपालिका सिस्टीको वाइना भनौँ न, जुङ पनि देखिएको छ, तुम्बा मर्नास, यता आएर टुकुङ भनौँ न, टुकुङको गाउँ कापेसाल डाँडो देखिएको छ।
अनि दलाना माल्दै
यो ठाउँ भनेको सिस्ने डाँडो पनि सिस्ने खोला छ, त्यहाँनिर पानीको मूल पनि छ, त्यति गएर भाग भान्सा गर्ने हो। यहाँनिर आफ्नो आफ्नो बिलो उठाउने कार्यक्रम चलिरहेको छ।
सपना ल हाम्रो भेनाको ल
टाइम फेरि अर्को बिरुवा आउँछ टाइम।
हाम्रो बलबहादुर तारम हाम्रो भेनाको ल
ल मेरो नाम पनि आयो साथीहरू, बलबहादुर मै नै हो है साथीहरू।
कहाँ हो हाम्रो? कसले उठाउने हो?
ल ठिक छ, ल केही भएन।
ल ल उठाउनु।
दाइ पनि हुनुहुन्छ, कता कता हो हाम्रो दाइ नै हुनुहुन्छ।
दाइ नि एक्लै हुन्छ त्यहाँ।
ल ल ल सब ल ल ठिक छ।
हाम्रो ल हाम्रो सेते भेना ल ज्योति ल
देउरिया भुटेर ताप्केले बाँध्ने कि
सबै सको कुमारले त सको यहाँ त यसै त हुन्न।
एम बहादुर, एम बहादुर, एम बहादुर।
यो प्लेट पुगाइदियो।
ल यो
ओए एमान, यो प्लेट हो त्यो।
सालो बाबु टोटल कतिजना अरे हाम्रो?
23।
23जना है न यहाँ। ल ठिक छ। ल 23 कुरिया रहेछ साथीहरू, यो माईको पूजाको लागि 23 कुरिया रहेछ।
एमबहादुर त्यहाँ उठाइदियो।
उता भूमिमा चाहिँ 10 कुरिया 10 11 त्यस्तै छ भन्ने मैले सुनेको छु।
पुरानो उठाइदिए। होइन, त्यहाँ मैले थाहा पाएको छु एउटा भात सेते वर्गी तेरो होइन।
ज्योति
सेतै लेखेको छ त।
फेरि सेते पनि छ। सेते ल दारी माइले ल उठाउनुहोस्।
त्यो सेते माथिको सेते।
नेपाली ठगे खै, नेपाली ठगे त्यही हो कि त्यही हो, ठगे त्यही हो। ल
ल।
कति उठाउनु हो यो?
साथीहरू मैले आफ्नो गाउँमा चलेको चलन भनौँ न, परम्परादेखि चल्दै आएको रीतिरिवाज तपाईँ समक्ष धेर थोर देखाउने प्रयास गरेँ, अन्यथा नलिनुहोला, मिलाएर बुझ्नुहोला, यही भन्न चाहेँ। यदि गल्ती छ भने क्षमा दिनुहोला, यही भन्न पनि चाहेँ। सबैजनाले भिडियो हेरेर यदि मन पराउनु पर्छ भने like, comment, share, channel subscribe अनि फेसबुक पेज फलो पनि गर्नुहोला, यही भन्न चाहेँ है त साथीहरू।
कसैलाई नपुग्यो भने भनौँ है। फेरि
होइन अब त पाक्यो हो।
यहाँनिर भित्रासको प्रसाद हो साथीहरू। यहाँ बिरयानी तयार हुँदैछ है प्रसादको लागि। अब यो बिरयानी चाहिँ पनि अब भाग बिलो लगाएर बाँडेर खाने चलन छ।
जडेछ नि।
एकजना यही चुला ठिक छ, अर्कोलाई यहाँ पनि रेडी छ, यसको यता रेडी गरौँ, सीता पनि रहेछ। ल ल ल, एक्लै खान्छ भने पनि पाइयो। त्यसरी राख्नु मिल्यो। तर यहाँ प्रसाद छ, प्रसाद भने
ल ठिक छ। ल पाएको पुरानो मान्छे जाने बुझेको हाम्रो पृथ्वीलाल हुनुहुन्छ जेठानजी।
भेना दिएको यता।
अब उहाँले चाहिँ अब उपस्थित सबैलाई प्रसाद जति जे जति पुग्छ त्यो दिने कार्यक्रम छ, अब दिँदै हुनुहुन्छ।
त्यो दियो अलि।
आजको मौसमको कुरा गर्दा बिहान निकै नै धुम्म बादल थियो, पानी पर्ला पर्ला जस्तो थियो, तर यतिखेर बादल फारेको छ। केही बादल देखियो भने सेतो बादल छ, कालो बादल छैन। जहाँसम्म कालो बादल देखियो भने पानी पर्ने सम्भावना पनि बढी हुन्छ र अहिले बादल सेतो छ।
ए माला राख्दैन यति।
खै तपाईँ
ल्याउनु जर्किन
माला यता थाल ल्याइदिए है।
ल मामा उठे जान्छ है।
हुन्छ।
ल तपाईँ ल है साथीहरू, केही साथीभाइहरूले यहाँ गर्दै हुनुहुन्छ, कोही हो उतातिर नै हुनुहुन्छ, तर म अलिक पर जहाँ चाहिँ के भन्छ चिसोपानी गहिरा माथि छ, तल मूल आउँछ, सिस्ने गहिरा भन्छ, त्यहाँनिर जाँदैछु है साथीहरू। प्रसाद पनि खाइसकेँ म, अब आफ्नो सामानहरू लिएर त्यतातिर जाँदैछु। र साथीहरू अब यो एउटा अब परम्परा नै हो, जिजू पुर्खादेखि चल्दै आएको परम्परा नै हो, यथावत पनि छ। यसमा कतिपय कुराहरू राम्रो पनि होला र कतिपय कुराहरू अब परम्परादेखि चल्दै आएको भन्दै गर्दा अब अहिलेको वैज्ञानिक युगमा मेल पनि नखाला, त्यो आफ्नो ठाउँमा छँदैछ। र पछिल्लो समय भौतिकवादी दर्शन छाट्नेहरूले पनि, भौतिकवादमा विश्वास गर्नेहरूले पनि मन्दिर मठ मन्दिर गएको, दर्शन गरेको, पूजापाठ गरेको भिडियोहरू हाल्ने गर्नुहुन्छ, फोटोहरू पोस्टाउने हुन्छ। त्यही भएर मैले पनि आफ्नो गाउँठाउँमा भएको चलन चल्तीको कुराहरूलाई यसो देखाउने प्रयास गरेँ आज, अन्यथा नलिनु होला, यसमा केही कमी कमजोरी पनि होला र साथीभाइहरूले सुझाव सल्लाह दिनुहुन पनि म अनुरोध गर्छु। पर ठाउँ छ, त्यो ठाउँ देखाउँदैछु, हेर्दै गर्नुहोला यो भिडियो। पछाडि पछाडि बसन्त भान्जी पनि आउँदै हुनुहुँदैछ, यसो देखाउनु। बसन्तजी हाई गरिदेऊ ल। पहिले पहिले यो ठाउँमा यहाँनिर चौपारी पनि थियो, राम्रो थियो। र यो बाटो खोलिसकेपछि यहाँ यस्तो छ, यो जङ्गल पनि मासिएको छ, यो बस्ने ठाउँ पनि छैन, पानीको धारा पनि छैन। र यहाँनिर तर गैरीखेतभन्दा अलिक तल हो, बरलबाको एक घर एक घर एक धारा खानेपानीको योजना पनि छ, त्यसमा पनि क्षति पुऱ्याएको छ। र म साथीभाइहरू भएको ठाउँमा आइसकेँ। अर्जुन बाबुले के गर्दै हुनुहुन्छ?
प्याज कटिङ, अनियन कटिङ।
सबै प्याज कटिङ गर्दै गर्नुहुन्छ। यतातिर छोरोहरू पनि छन्, अजय बाबुहरू हुनुहुन्छ, उता कुमार बाबु, उता साइला बाबु हुनु, यहाँ के भन्छन् यमन बाबु ल यस्तो हुने रहेछ। यस्तो छ है साथीहरू, तपाईँलाई यो छोटो भनौँ न, छोटो लामै भयो हुन त होइन त। यहाँनिर अलिकता सबैजना युवा पुस्ताको म देख्छु, कोही भर्खरै फक्रिँदै गरेको फुल, कोही अलि फक्रिन लाउनु भएको छ। म त फक्रिन पनि अलिक पुरानै हो कि जस्तो पनि लाग्छ है साथीहरू। र अलि पाका पुरानाहरू अघि देखाएँ मैले, पूजा गर्ने स्थान उतै हुनुहुन्छ। म अघि नै भनिसकेँ, यहाँ पूजा भनेको पुरुष मात्रै सहभागिता पहिलेदेखि छ। र हाम्रो दलित भनिन्छ नि नेपाली साथीहरू, भूमेको पूजामा र घर परिवार छोरा मान्छे नभएका महिला दिदीबहिनीहरूलाई त्यता भूमेको पूजामा गाउँमै छ, मन्दिर छ, त्यहाँनिर पूजा गरिन्छ। त्यहाँ भाकल गरेको पनि भाले कुखुराहरू पोठीहरू भोग दिने चलन छ।
तर यहाँ चाहिँ भाकलको त्यस्तो देखिन्न।
र यहाँ युवा पुस्तामा अलि पढे लेखेका यहाँ हाम्रो अजय बाबुजी हार्दिक स्वागत छ है मेरो सानो भ्लगमा के। अब हजुर यहाँ अब सामाजिक पूजा भनौँ न, नाटक पनि भनौँ न, चण्डी पूजा नै भनौँ न, यो हजुर आएको यो फर्स्टचोटि हो कि अघिल्लो अनुभव पनि छ?
अघिल्लो अनुभव पनि छ मलाई त।
भनेपछि पहिले आइसक्नु भएको छ।
हजुर।
अनि भनेपछि हजुरलाई यो पूजा अब परम्परादेखि चल्दै आएको पूजा हो, मान्दै आइन्छ, अब यो चलेको पूजा राम्रो छ भन्ने छ, यो पूजा गरेर के फाइदा, के आफूलाई अनुभव के छ त्यस्तो भनिदिनु न।
अब अनुभव भन्दा त गाउँभरिको मान्छे भेला हुन पाइन्छ, सबैसित बसेर खान पाइन्छ, त्यही हो।
हजुर हजुर, हजुर हजुर, ल ल ठिक छ, ल ठिक छ साथीहरू। त्यही हो साथीहरू, यो परम्परागत रीतिरिवाज भनेको एउटा भेटघाट हुने थलो पनि हो र परम्परा हुँदै आए पनि होइन, कतिपय परम्परा परिमार्जित हुने पनि आएको छ।
लिएर आऊ भनेको नि लिएर आउनु।
त्यस्तै छ साथीहरू, परम्परा भन्ने कुरा हो, कति चल्दै जान्छन्, परिमार्जन हुँदै जान्छ, अब त्यही अनुसार बुझौँ है त साथीहरू। ए बा सबै उम्लेर गयो साथीहरू, बर्बाद भयो। हेर्नु त सफा छ है साथीहरू, फोहोर मैला छैन, टिपेर सफा गरेर खाँदा हुन्छ। प्रसाद हो भनौँ न। र हाम्रो गाउँको कुरा गर्दा है साथीहरू, स्थानीय कुरा गर्दा अब जिजु बाजे परम्पराको कुरा गर्दाखेरि होइन, अब कोही विदेश हुन्छन्, अब देश विदेश हुन्छन्, खेतीपातीहरू सबै राम्रो होस् होइन, जहान परिवार सबै राम्रो, त्यो अनुसार भाकल पनि गरेका हुन्छन्, पूजा पनि दिन्छन्। त्यो यहाँ होइन, त्यो फेरि गाउँमा छ है, गाउँ नजिकै छ, भूमिको मन्दिर छ, भूमि भैरवको पूजा गर्छन्। हुन त त्यहाँ चाहिँ देवी देवताहरू अब नाग पूजा पनि गर्छन्, अब बराजु झाँक्री झक्रेनी के के भन्छ। मैले पनि एक दुई साल सहयोगमा बसेको पनि छु, तर मलाई यो धर्म सम्बन्धी पूजा सम्बन्धी त्यति चाख नलिने हुनाले सबै कुरा थाहा पनि छैन। हुन त मैले जान्दाखेरि मन्दिर अब खरको छाना थियो र त्यहाँ ढुङ्गा पनि पाइन्थ्यो, ढुङ्गाले पनि छाएको थियो अरे त्योभन्दा अघि, त्यस्तो अवस्थामा थियो। अब यहाँ सिस्नेको माईको पूजाको हकमा फेरि त्यहाँनिर गोठ पनि थियो, अब आजभोलि गोठ पनि छैन। हुन त तल्लो परेराहरू तल्तुङ भयो, लम्से भयो, कापेसाल भयो, हाम्रै सिस्ने डाँडामा मेरै गोठ पनि थियो बाबाले बनाएको, त्यो पनि अहिले नाम निशान छैन, अलिअलि अवशेष मात्रै छ। अहिले ती कुराहरू अब हामी आजकल देख्न पनि सक्दैनौँ भन्दा पनि थाहा छैन। त्यो कुरा यथावर हुन्थ्यो भने थाहा पाउने थिए। धन्न यति पूजा छ, यही हो, भेला हुन्छ अब गाउँमा, अब खुसियाली साटासाट गर्ने, पूजाआजा गर्ने होइन।
यहाँनिर साना नानी बाबुहरू खेलिरहेको भिडियो देख्न सक्नुहुनेछ। यिनीहरू पनि पूजामा सहभागी भएका हुन्। पक्कै पनि यो भिडियो हजुरले हेरिसकेपछि बालापनको याद आयो होला, यही भन्न चाहे है त साथीहरू। हिजोको हजुरहरूको त्यो बालापन पनि यसरी नै बित्यो होला हैन र? त्यो बालापन कति सुन्दर त्यो दिन, आहा आहा।
अब मानवीय प्रविधि परम्परा यस्तै छ साथीहरू, के गर्ने, अर्काको परहत्या नगरेसम्म आफ्नो जीवनशैली चल्दैन। हुन त प्रक्रिया सिस्टम इको सिस्टम चल्न पनि त्यही हो, एकले अर्कोलाई खान्छ, अर्कोले अर्कोलाई खान्छ, अर्कोले अर्कोलाई खान्छ, यसरी नै संसार चलेको छ। त्यही त होला रीतिथिति होइन र साथीहरू। गर्ने बलि दिने चलन छ, यो धेरै ठाउँमा मान्दै आएका पनि छन्। कतै नाटा भनेर पूजा गर्छन्, कतै चण्डी पूजा भनेर पूजा गर्छन्, कसैले समाज पूजा भन्छन्। त्यो आफ्नो आफ्नो बुझाइ र परम्परा प्रक्रिया छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो पनि छ, यही भन्न चाहेँ मैले पनि। र हामीले पूजामा कति खर्च लाग्छ त्यसलाई डिभाइड गरेर कति कुरिया गन्ती छौँ, त्यसैको कुरियाको आधारमा पैसा उठाएर खर्चहरू उपर गर्थ्यौँ।
र पछिल्लो समयमा आएपछि 2058 सालतिरको कुरा हो, म 7 आउँदै थिएँ। म देउराली माविलाई सम्झन्छु, त्यहाँको गुरुहरूलाई पनि सम्झन्छु, साथीभाइलाई सम्झिन चाहेँ। यतिखेर पढ्दै थिएँ, त्यतिखेर मलाई सचिवको काम गर्नुपर्छ, अलिकति पढे लेखेको मान्छे पनि हिसाब किताब जानेको बस्नुपर्छ भनेर पनि बसियो। 10 साल काम गरियो। कोष स्थापना गर्नुमा ठम्बारू थापा भन्नुहुन्छ, सिङ्जाली ठम्बारू थापाबाट उहाँले 5000 दिएर त्यो कोष स्थापना भयो र त्यस कोषबाट बढाउँदै गएर सबै कुराले अब सक्दो सहयोग जम्मा गरेर जुटाएर अहिलेसम्म त्यसैबाट ब्याजबाट आएको पैसाबाट यो समाज पूजा, नाता पूजा चलिरहेको छ। यसरी हाम्रो समाज चलिरहेको छ। तपाईँहरूको कस्तो छ कमेन्ट गर्नुहोला है त साथीहरू। आजलाई यहीँनिर यो भिडियो अन्त्य गर्छु। आगामी दिनहरूमा यस्तै यस्तै खालका भिडियोहरू ल्याउने छु। सो त्यसको लागि सबैजनाले फेसबुक पेजलाई फलो गर्नु तथा युट्युब च्यानल बल्टामी मगरलाई सब्सक्राइब गर्नु पनि म हार्दिक अनुरोध गर्दछु। भन्दै आजलाई बाई बाई। हजुरको शुभ दिन शुभ रहोस् है त साथीहरू, बाई बाई।